सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जना विरुद्ध मुद्दा दायर, 4 करोड 15 लाख बिगो माग दावी। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी जोशी अदालतमा उपस्थित। दिनेश त्रिपाठीमाथिको कुटपिटको विरोधमा कालोपट्टि बाँधेर वकिलहरूको प्रदर्शन। नेपाली कांग्रेस कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता पूर्व मुख्यमन्त्री उद्धव थापामाथिको आक्रमणमा कांग्रेसद्वारा निन्दा र भर्त्सना। सरकार विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टीको प्रदर्शन। सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी भइरहेको गृहमन्त्री रमेश लेखकको भनाई। स्वास्थ्य बीमा सुधारको कार्ययोजना प्रस्तुत गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। भीम रावलको स्वागतमा खटिएका पूर्व मन्त्री सहित 2 जनालाई एमालेको कारबाही। प्रधानमन्त्री र मन्त्री संसदीय समितिमा अनुपस्थित भएपछि सरकारको ध्यानाकर्षण। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भने, म जस्ता मन्त्री भएकाका छोराछोरीको आरक्षण कोटा बन्द गर्नुपर्छ। सुधारवादी आन्दोलनले जनताको जीवनमा सुधार ल्याउने। अर्थविद डाक्टर गोपीलाल नेउपानेको जिकिर। प्रतिवेदन सार्वजनिक नगरेकोमा अनुगमन तथा मूल्याङ्कन समितिद्वारा सरकारको ध्यानाकर्षण। शहीदहरूको सम्मानमा मधेस भवन परिसरमा वृक्षारोपण। श्री एयरलाइन्सको काम छैन भन्दै गायिका समीक्षा अधिकारीको आक्रोश। काठमाडौँ र भक्तपुरबाट जुवातास खेलेको आरोपमा 13 जना पक्राउ। हुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 3 जना घाइते। सरकारले तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब पुग्यो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड, हिमालयन लाइफ इन्सुरेन्सको बोनस घोषणा। सुनको भाउ तोलामा कति पुग्यो यस सम्बन्धी जानकारी। 12.58 अङ्कले बढ्यो शेयर बजार, परिसूचक 2601 बिन्दुमा कायम। अन्तर्राष्ट्रिय खबरमा शपथ लिनासाथ ट्रम्प एक्सनमा उत्रने, 100 कार्यकारी आदेशमा हस्ताक्षर गर्ने कुराहरूले आप्रवासीहरू चिन्तित। औपचारिक रूपमै समातिए दक्षिण कोरियाली राष्ट्रपति एओल। इजरायलले पनि सार्वजनिक गर्यो 13 बन्धकहरूको सूची। हमासले सार्वजनिक गर्यो इजरायली 3 बन्धकको नाम। गाजामा युद्धविराम सुरु भएसँगै इजरायलका रक्षा मन्त्रीले दिए राजीनामा। युद्धविराम 3 घण्टा ढिला हुँदा 19 प्यालेस्टिनी मारिए। टर्किएको एजियन सागरमा 3 आप्रवासीको मृत्यु। र खेलखबरमा क्रिकेटबाट सन्यास लिने सन्दीपको संकेत, लेखे भावुक स्टाटस। क्रिकेट समर्थकमा तरंग। र खोखो विश्वकपको उपाधिका लागि नेपाली महिला र पुरुष टोलीले भारतसँग खेल्दै।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जना विरुद्ध मुद्दा दायर सम्बन्धी प्रसंगबाट। बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दायर गरेको हो। सरकारी वकिल कार्यालयकी सूचना अधिकारी उमा कुमारी केसीले मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा मुद्दा दायर गरिएको बताइन्। संगठित रूपमा ठगीको कसुरमा मुद्दा दायर भएको छ। थप 14 सहित 42 जना प्रतिवादी छन्, केसीले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित यो सहकारी ठगी प्रकरणमा 42 जना प्रतिवादी पुगेका छन्। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपियाँ भन्दा बढी बिगो मागदाबी गर्दै मुद्दा दायर भएको छ। 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको उल्लेख भौचर समेत बरामद भएको थियो। यो ऋण 18 चैत्र 2077 मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको भौचर मार्फत जम्मा भएको खुलेको थियो। सुप्रिम सहकारीको रकम अपचरणबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाइएको छ। प्रहरी स्रोतका अनुसार अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दावी गरिएको छ। त्यस्तै पूर्व डीआईजी छविलाल जोशी विरुद्ध 2 करोड 50 लाख र मिडियाको नाममा सामूहिक 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपियाँ बिगो दावी गरिएको छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ विरुद्ध व्यक्तिगत 2 करोड 88 लाख 14 हजार र सामूहिक 2 करोड 7 लाख 94 हजार गरी 4 करोड 96 लाख 8 हजार बिगो माग दावी प्रहरी प्रतिवेदनमा गरिएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लागेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अदालतमा उपस्थित भएका छन्। आइतबार जोशी काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। उनी सहितका व्यक्ति विरुद्ध संगठित रूपमा ठगीको अभियोगमा मुद्दा दायर भएको छ। आइतबारको पेशी न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा रहेको छ। जोशी विरुद्ध यसअघि कास्की जिल्ला अदालतमा पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। कास्की अदालतमा 88 लाख धरोटी बुझाएर उनी रिहा भएका थिए। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरोटी बुझाएर रिहा भएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 60 लाख धरोटी बुझाएर रिहा भएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरुद्धमा कानून व्यवसायीहरूले आइतबार कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा बारका सदस्यले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। उनीहरूले त्रिपाठीमाथिको आक्रमणको विरोध र कानून व्यवसायीको सुरक्षाको सुनिश्चितता हुनुपर्ने माग राखेका छन्। आन्दोलनमा वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, शम्भु थापा लगायतका बारका पदाधिकारी र सदस्य पुगेका थिए। नेपाली कांग्रेसले पार्टीका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता पूर्व मुख्यमन्त्री उद्धव थापामाथि केही व्यक्तिले शनिबार झापामा गरेको आक्रमणको निन्दा र भर्सना गरेको छ। नेपाल प्रेस युनियन झापाको कार्यक्रमबाट फर्कँदै गर्दा कन्काई नगरपालिकाको सुरुङ्गा नजिक उनीमाथि आक्रमण भएको थियो। उनको निधारमा चोट लागेको कांग्रेसले जनाएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको यथार्थ छानबिन गरेर अराजक र आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कानूनी कारबाहीका लागि सरकारसँग माग गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले सरकार विरुद्ध प्रदर्शन गरेको छ। आइतबार शान्ति बाटिकाबाट सुरु भएको र्याली जनबहाल पुगी सभामा परिणत भएको हो। एमसीसी सम्झौता, संविधान संशोधनको नाटक, निम्पियाधुराको विषयमा भारत चीनबीच भएको द्विपक्षीय सहमति तथा संस्थागत भ्रष्टाचारको विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टीले प्रदर्शन गरेको हो। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारको प्रमुख उद्देश्य मुलुकमा आर्थिक समृद्धि हासिल गर्नु रहेको बताएका छन्। नेपाल प्रेस युनियन महेन्द्रनगरले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनेको वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने, मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने लक्ष्य लिएको बताए। मुलुकमा स्थायित्व र दिगो विकासका लागि प्रमुख दुई पार्टी मिलेर सरकार बनेको छ। गृहमन्त्री लेखकले भने सरकारले सोही अनुरूप समृद्धिको यात्रालाई अगाडि बढाउने गरी योजनाबद्ध रूपमा काम गरिरहेको छ। उनले मुलुकमा लगानीको वातावरण सिर्जना गर्न र उद्योग धन्दा फस्टाउने गरी सरकारले केही कानून संशोधन गरेर अध्यादेश ल्याएको बताए। गृहमन्त्री लेखकले सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको जानकारी दिए। अधिवेशन बोलाउने बित्तिकै पहिलो दिन अध्यादेश प्रस्तुत हुन्छ, पछि प्रतिस्थापन गर्ने कानून बन्छन्। उनले भने यसरी समय सापेक्ष परिवर्तनलाई आत्मसात गर्दै हामी विकास र समृद्धिको गतिमा अगाडि बढिरहेका छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएका छन्। सो कार्यदलको प्रतिवेदन र सुझावबारे आइतबार प्रधानमन्त्री निवासमा ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुसूचित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था हुन नहुने बताएका छन्। उनले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई भनेका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफ्ले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानूनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गरेका थिए। हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब भुक्तानी गर्न बाँकी छ। कार्यक्रममा कुल जनसंख्याको 27% नागरिक आबद्ध भएको र आबद्ध भएका मध्ये 48% सेवा लिएको स्थितिमा सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान कार्यदलले सुझाव दिएको छ। कार्यदलले आधारभूत स्वास्थ्य सेवा र अन्य सामाजिक सुरक्षाका कोषका कार्यक्रमसँग पनि यस कार्यक्रमलाई एकीकरण गर्न सुझाएको छ। सो कार्यदलले गत पुस 14 गते मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो।
नेकपा एमालेबाट निष्कासित भएका भीम रावलको स्वागतमा खटिएका प्रदेशका पूर्व मन्त्री सहित दुईजना कारबाहीमा परेका छन्। नेकपा एमाले कैलालीले सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उनका छोरा समेत रहेका जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई कारबाही गरेको छ। शनिबार बसेको पार्टीको जिल्ला सचिवालय बैठकले जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई जिम्मेवारीबाट हटाउँदै पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गर्ने निर्णय गरेको हो। पूर्व मन्त्री कृष्णराज सुवेदीलाई पनि संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गरेको एमाले कैलालीका उपसचिव तथा प्रसार विभाग प्रमुख चुडामणि भट्टले जानकारी दिए। उनीहरू एमालेमा भीम रावल निकट मानिँदै आएका थिए। रावल कारबाहीमा परेपछि उनले चलाएको मातृभूमि जागरण अभियानमा दुवैजना सक्रिय भएका छन्। रावल धनगढी जाँदा दुवैजना स्वागतमा खटिएका थिए। यस्तै एमाले सचिवालय बैठकले पार्टीका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टका बारेमा सामाजिक सञ्जालमा जथाभावी लेख्ने पूर्व सचिव भीम उपाध्याय र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध धनगढी विमानस्थलमा भएको नाराबाजीप्रति ध्यानाकर्षण भएको जनाएको छ। बैठकले दुवै विषयमा ध्यानाकर्षण भएको जनाउँदै खेद प्रस्ताव समेत पारित गरेको प्रसार विभाग प्रमुख भट्टले बताएका छन्। प्रधानमन्त्री वा मन्त्री संसदीय समितिमा उपस्थित नभएको भन्दै संसदीय समितिले सरकारको ध्यानाकर्षण गराएको छ। संघीय संसदको राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त समितिको बैठकमा प्रधानमन्त्री वा कुनै पनि मन्त्री सहभागी नभएको भन्दै समितिले सरकारको ध्यानाकर्षण गराएको हो। समितिका सभापति ठाकुर प्रसाद गैरीले भने हरेक संसदीय समितिको बैठकमा प्रधानमन्त्री वा मन्त्री अनिवार्य हुनुपर्ने अभ्यास छ, तर आजको यो समितिको बैठकमा प्रधानमन्त्री तथा सरकारको कुनै पनि मन्त्रीज्यू आउनु भएन। यसमा यो समिति सरकारको ध्यानाकर्षण गराउँदछ। समितिले आइतबार नेपालको संविधानको धारा 53 बमोजिम संघीय संसदमा प्रस्तुत भएको आर्थिक वर्ष 2079-80 नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल आयोजना गरेको थियो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली वा सरकारको कुनै मन्त्री अनिवार्य सहभागी हुनुपर्ने थियो। प्रायजसो संसदीय समितिमा अनिवार्य प्रधानमन्त्री वा कुनै न कुनै मन्त्री अनिवार्य सहभागी हुनुपर्ने अभ्यास छ। समितिको बैठकमा सरकारको तर्फबाट मुख्य सचिव एकनारायण अर्याल र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव चुडामणि पौडेल सहभागी थिए। बैठकमा सहभागी मुख्य सचिव अर्यालले समितिको ध्यानाकर्षणबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउने प्रतिबद्धता बैठकमा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुन अनन्तले निर्वाचनमा आफै प्रतिस्पर्धा गर्न सक्ने वर्गका मानिसहरू नै समानुपातिक प्रणालीबाट संसदमा आएका कारण प्रश्न खडा भएको टिप्पणी गरेका छन्। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीको चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज चिकित्सा क्याम्पस MMC IOM इकाइ सम्मेलनमा बोल्दै उनले समावेशिता र समानुपातिक प्रतिनिधित्वको दुरुपयोग भएकाले त्यसलाई सच्याइनुपर्ने बताए। प्रतिस्पर्धा गर्न नसक्ने वर्गलाई माथि उठाउन समानुपातिक र समावेशिताको अवधारणा अघि सारिएको भए पनि सक्षम वर्गले त्यही नाममा अवसर लिएका कारण जनतामा त्यसप्रति नकारात्मक धारणा विकास हुन थालेको पुनको भनाइ थियो। सोही कारण आफूहरूले लोकतन्त्रको सर्भिसिङ हुनुपर्ने बहस अघि बढाएको उनले बताए। समावेशिता चुनाव लड्न नसक्नेका लागि हो, प्रतिस्पर्धाका लागि योग्य बनाउन पछि परको समुदाय र वर्गका मान्छेलाई अवसर दिने भन्ने त्यसको उद्देश्य हो। पुनले भने लुप होलबाट प्रतिस्पर्धा गर्न नसक्नेहरूका लागि छुट्याएको कोटामा प्रतिस्पर्धाका लागि सक्षम र सक्नेहरू 3 पटकसम्म सांसद मन्त्री भइरहेका छन्। अब यसलाई रोक्नुपर्छ। उनले सरकारी सेवामा विकट गाउँका गरिब, बाहुन, मधेसी, जनजाति र कर्णाली जस्ता पिछडिएको क्षेत्रका लागि छुट्याइएको आरक्षण काठमाडौँ सहित सहरका निजी स्कुल र क्याम्पसमा पढ्नेहरूले लिन नहुनेमा जोड दिए। अवसर पाएका र नपाएकाहरूबीच प्रतिस्पर्धा गराइन नहुने भन्दै पुनले अवसर पाउने पाउने र नपाउने नपाउने बीचको प्रतिस्पर्धा मात्र न्यायोचित हुने चर्चा गरे। उनले आफू जनजाति समुदायको भए पनि आफ्ना छोराछोरीले कोटाबाट सरकारी सेवामा प्रवेश गर्न नमिल्ने तर्क गरे। म मन्त्री भएको छु, मेरा छोराछोरीले काठमाडौँमा पढेका हुन्, उनीहरूले जनजाति कोटामा सरकारी सेवामा जाने होइन, प्रतिस्पर्धा गर्नुपर्छ। पुनले भने गाउँका गरिब बाहुन छेत्रीको छोराछोरी, पछि परेका मधेसी र जनजातिका छोराछोरी र वा कर्णालीको कोटामा आर्थिक र राजनीतिक पहुँचमा भएकाहरूका छोराछोरीले प्रतिस्पर्धा गर्न नसक्नेका लागि छुट्याइएको कोटाबाट अवसर लिन मिल्दैन। चुनाव लडेर प्रतिस्पर्धा मार्फत आउन सक्ने महिला, जनजाति, दलित वा मधेसी नेताले समानुपातिक प्रणालीबाट संसदमा आउन रोक्नुपर्ने पुनले बताए। चुनाव लडेर प्रतिस्पर्धाबाटै आउन सक्ने नेता कोटामा आयो भने अर्को आउन सक्दैन। पुनले भने महिला छ, सक्षम छ, जनजाति छ, सक्षम छ, दलित छ, सक्षम छ, उसैले कोटा खाइदियो भने अवसरमा पछि परेको मान्छे कसरी अगाडि आउन सक्छ? यसलाई सच्याउनुपर्छ। पुनले समावेशिता र समानुपातिकताको दुरुपयोग रोक्न कानुनी सुधार गर्नुपर्ने हुन सक्ने औँल्याए। बंगलादेशमा समावेशिताकै नाराको गलत प्रयोग हुँदा जनतामा चुलिएको असन्तुष्टिले 2/3 जनमत सहितको शेख हसिना शासन छोडेर भाग्नु परेको दृष्टान्त नेपालका लागि शिक्षा हुन सक्ने पुनले औँल्याए। बंगलादेश निर्माणमा संलग्नहरूका नाति नातिनाले मात्र।
मात्र सरकारी सेवामा अवसर पाउँछ भनिएका कारण जनतामा असन्तुष्टि बढ्यो। सानो झिल्कोले डढेलोको रूप लिएर 6 महिना अघि निर्वाचनबाट 2/3 जनमत पाएको सत्ता जनताले पल्टाइदिए। पुनले भने तत्कालको जनमत मात्र सबै थोक होइन, राजनीतिक दल र नेतृत्वले मान्छेको मनस्थिति के छ, समाज कता जाँदैछ भन्ने बुझ्न सकेन भने तत्कालको जनमतको कुनै अर्थ हुँदैन। उनले एजेन्डा सही हुँदा मात्र जनमत पाइन्छ भन्ने उदाहरण श्रीलङ्का भएको पनि बताए। श्रीलङ्कामा 4 वर्ष अघिको निर्वाचनमा जम्मा 3% मत पाएको कम्युनिस्ट पार्टीले हालै सम्पन्न निर्वाचनमा 54% मत पाउनुले जनमत सधैँ कुनै अमुक दलको पक्षमा नरहने पुष्टि तर्क पुनले गरे। उनले सत्तारूढ काङ्ग्रेस र एमाले आफूहरूसँग 2/3 भएको घमण्डसहित सरकारमा बसेर अहिलेकै जस्तो मनपरी गरिरहे कार्यकर्ता बाहेकले भोट नदिने अवस्था आउन सक्ने दावी गरे। आफ्ना अध्यक्ष प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि चालेको कदमका कारण सरकार बाहिर आउँदा पनि आफूहरूको पक्षमा जनमत देखिएको उनको भनाइ थियो। 2084मा आफ्नो दल ठूलो हुने पनि दावी पुनले गरे। हिजो हामी समयअनुसार चल्न सकेनौं, हामीमा टुटफुट र विभाजनहरू भए, तर अहिले आएर हामीले धेरै सिकेका छौं। उनले भने देश हाम्रो राजनीतिक एजेन्डामा चलेको छ, यो व्यवस्था रहुन्जेल माओवादी रहन्छ। चुनावबाट कहिले सानो र कहिले ठूलो हुनु स्वाभाविक हो। अब हामी हाम्रो शक्तिमा फेरि बलियो हुँदैछौँ, पार्टीलाई फेरि जीवन्त बनाउन लागि परेका छौँ। अर्थविद डाक्टर गोपीलाल नेउपानेले नेपालको इतिहासमा पहिलो पटक सुधारवादी आन्दोलनको सुरुवात गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सुधार आन्दोलन नेपाल घोषणा कार्यक्रममा उनले जनताको जीवनस्तरमा परिवर्तन ल्याउनको लागि सुधारवादी आन्दोलनको सुरुवात गरेको भन्दै आन्दोलनले जनताको जीवनमा सुधार गर्ने विश्वास व्यक्त गरेका हुन्। उनले भने, आज हामी एउटा ऐतिहासिक दिनमा छौँ, किनभने नेपाल परिवर्तन गर्ने नयाँ बाटो कोरिरहेका छौँ। जनताको जीवनस्तरमा के गरेर परिवर्तन ल्याउन सकिन्छ त्यो विषयमा नयाँ चिन्तनको थालनी माघ 5 गतेबाट सुरु भएको छ। जबसम्म यो देश बाँचिरहन्छ, हामी बाँचिरहन्छौँ, तबसम्म नेपालको इतिहासमा पहिलो पटक सुधारवादी आन्दोलनको सुरुवात गरिरहन्छौँ। यो आन्दोलनले जनताको जीवनमा सुधार गर्नेछ, उनले भने। यसको साथै जनताको जीवन सुधार गर्नको लागि पहिलो कुरा आर्थिक सुधार गर्नुपर्ने भन्दै त्यसको लागि 50% कर कटौती गर्नुपर्ने बताए। नेपालले दशकौंदेखि मुद्रास्फीति, गरिबी, अन्याय, धनी गरिबको विभाजन, राजनीतिक नेपालले दशकौंको पक्षपात, न्यायिक विकृतिको सामना गरिरहेको पनि उनको भनाइ छ। यसको साथै राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रले नेपाल सरकारले गरिब जनताबाट कर लिने तर उद्योगपतिहरूको अरबौं कर मिनाहा गर्नको लागि समिति बनाउने काम गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले भने, बाहिर देशमा हेर्ने हो भने जति कर लिएको हुन्छ त्यो पछि फिर्ता हुन्छ, तर नेपालमा सरकारले गरिब जनताबाट कर लिन्छन् तर उद्योगपतिहरूको अरबौं कर मिनाहा गर्नको लागि समिति बनाउँछन्। यसको बारेमा पनि कुरा उठ्नुपर्छ। सोही कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले पनि अब देशलाई परिवर्तन आवश्यक भएको भन्दै त्यसको लागि दृष्टिकोण, कार्यशैली, निर्वाचन पद्धति, अर्थतन्त्रको नीति र न्यायपालिका लगायतका क्षेत्र सुधार गर्न आवश्यक भएको बताएका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले आर्थिक वर्ष 2080-81 को 6 महिना बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। समितिको आइतबार बसेको बैठकले संविधानको धारा 43 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम आर्थिक वर्ष सकिएको 6 महिनासम्म पनि सरकारले आर्थिक वर्ष 2080-81 को प्रतिवेदन सार्वजनिक नगरेको भन्दै ध्यानाकर्षण गराएको हो। सांसद हितराज पाण्डेले आर्थिक वर्ष 2080-81 को प्रतिवेदनबारे कानूनमा के व्यवस्था छ त्यसबारे समिति सबैभन्दा पहिले जानकार हुनुपर्नेमा जोड दिए। सांसद दिलेन्द्र बडुले संविधान निर्माण भएको 9 वर्षमा कतिवटा कानून निर्माण भएर निर्माण हुन बाँकी कानूनबारे पनि समिति केन्द्रित हुनुपर्नेमा जोड दिए। सांसद सन्तोष परियारले समितिको बैठकमा प्रधानमन्त्री वा मन्त्री नै सहभागी हुनुपर्ने बताए। छलफलमा सहभागी मुख्य सचिव एकनारायण अर्यालले प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीलाई समितिमा उपस्थित गराउने बारे समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मधेस प्रदेश सरकारले शहीदहरूको स्मरणमा वृक्षारोपण गरेको छ। आइतबार बिहान मधेस प्रदेश सरकारका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीको नेतृत्वमा वृक्षारोपण कार्यक्रम भएको हो। माघ 5 गते बलिदानी दिवस मनाइएको थियो। सोही स्मरणमा आइतबार बिहान जनकपुरको मधेस भवन परिसरमा 25वटा वृक्षारोपण गरिएको मन्त्री लेखीले बताए। उनले शहीदहरूप्रति सम्मान व्यक्त गर्दै वृक्षारोपण गरिएको बताए। उनले भने, बलिदानी दिवसको अवसरमा हामी केही दिन यता विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। मधेस भवन परिसरमा शहीदहरूप्रति सम्मान व्यक्त गर्दै शहीदहरूको चिर शान्तिको कामना गर्दै मधेस भवन परिसरलाई स्वच्छ हराभरा बनाउन वृक्षारोपण कार्यक्रम गरेका छौँ। आज 25 बिरुवा रोपेका छौँ। शहीद प्रतिष्ठानलाई समयानुकूल बनाउन व्यापकता र प्रभावकारी बनाउनुपर्छ। उनले शहीद प्रतिष्ठानलाई समयानुकूल बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्।
चर्चित गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सले यात्रुहरूलाई एयरपोर्टमा अलपत्र पारेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार स्टाटस लेख्दै उनले मौसम खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसकेर अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहे पनि श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको भन्दै उनले आक्रोश व्यक्त गरेकी हुन्। केही दिन अघि पनि आफूले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको उनको भनाइ छ। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्स काम छैन। भक्तपुर र काठमाडौँबाट जुवातास खेलेको आरोपमा 13 जना पक्राउ परेका छन्। बुढानीलकण्ठ नगरपालिका 8 भंगाल बस्ने मिलन शाहको टहरामा जुवातास खेलिरहेको अवस्थामा मिलन समेत 7 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 55,402 रुपियाँ र 6 बुक ताससहित पक्राउ गरेको हो। त्यसैगरी भक्तपुर नगरपालिका 1 चुनदेवी स्थित नरबहादुर खड्काको आरबीके सप्लायर्समा जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। भक्तपुर सल्लाघारी बस्ने सिन्धुली कमलामाई नगरपालिका 7 घर भएका 52 वर्षीय ओमबहादुर जोगी समेत 6 जनालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 44,600 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। हुम्लाको चङ्खेली गाउँपालिका 1 को बोहरवाडामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। चङ्खेली गाउँपालिका 3 को लोतीबाट नुन बोकेर 1 नम्बर ओडातिर गइरहेको ट्र्याक्टर दुर्घटना हुँदा चङ्खेली गाउँपालिका 1 का करिब 35 वर्षीय तुल्या बोहराको मृत्यु भएको हो। लु 4 त 7720 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चङ्खेली गाउँपालिका 1 का अन्दाजी 40 वर्षका मानबहादुर बोहरा, सोही ओडाकै वर्ष 45 का धना बोहरा र वर्ष 10 का चरी बोहरा घाइते भएका छन्। घटनास्थलतर्फ मिमी प्रहरी पुगिसकेको छ। घाइतेहरूको चङ्खेली गाउँपालिकाले खर्च बेहोर्ने गरी उद्धारका लागि गृह मन्त्रालयमा पत्राचार गरेको हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिए। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधिसम्म सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको गत पुस मसान्तसम्मको ऋणको प्रतिवेदन अनुसार पछिल्लो 6 महिनामा मात्र 1 खर्ब 2 अर्ब सरकारी ऋण थपिएको छ। चालु आर्थिक वर्षको सुरुमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा पुस मसान्तसम्म 1 खर्ब 2 अर्ब 3 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋणको दायित्व 25 खर्ब 36 अर्ब 13 करोड पुगेको छ, जुन कुल गार्हस्थ उत्पादनको 44.46% हुन आउँछ, कार्यालयको प्रतिवेदनमा भनिएको छ। गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटलको कार्यालय नागपोखरी काठमाडौँमा आइपिओ बाँडफाँड भएको हो। कम्पनीले पुस 21 गतेदेखि 24 गतेसम्म प्रति किता 100 रुपियाँ अंकित मूल्यका 18,45,000 किता सेयर निष्कासन तथा बिक्री गरेको थियो। सो आइपिओमा कुल 18,30,857 आवेदकले 2,32,02,540 किता सेयर खरिदका लागि आवेदन दिएका थिए। निष्कासन गरिएको कुल किताको तुलनामा कुल आवेदन 12.58 गुणा बढी हो। कुल आवेदनमध्ये 18,22,405 आवेदन स्वीकृत भएको छ भने 8,452 आवेदन रद्द भएको क्यापिटलले जनाएको छ। हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड HLI ले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 14% दरले बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। माघ 4 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। साथै सो बैठकले बोनस सेयरको कर प्रयोजनार्थ रकम लगानीकर्ताहरूले नै भुक्तानी गर्नुपर्ने निर्णय पनि गरेको छ। नेपाल बीमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। केही दिन यता बढेको सुनको भाउ आइतबार घटेको छ। नेपाली बजारमा सुनको भाउ आइतबार तोलामा 800 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन 800ले घटेर तोलाको 1,57,100 रुपियाँमा कारोबार भयो। गत शुक्रबार 1,300 बढेर तोलाको 1,57,900 रुपियाँ पुगेको थियो। बिहिबार 1,200ले बढेर 1,56,600 र बुधबार 400ले बढेर 1,55,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको भाउ पनि घटेको छ। महासंघका अनुसार आइतबार चाँदी 30ले घटेर तोलामा 1,860 रुपियाँमा कारोबार भयो। गत शुक्रबार 10ले बढेर 1,890 तथा बिहिबार 50ले बढेर तोलाको 1,880 रुपियाँमा कारोबार भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पहिलो कारोबार दिन आइतबार 12.58 अङ्कले बढेर 2601.21 अङ्कमा बन्द भएको छ। गएको साता अन्तिम कारोबारको दिन बिहिबार 7.33 अङ्कले घटेर 2588.62 अङ्क पुगेको थियो। अघिल्लो दिन बुधबार 2585 .86 अङ्कमा बन्द भएको थियो। गएको साता फाइनान्स सेक्टरमा ठूलो गिरावट आए पनि आइतबार भने बढेको छ। यसका साथै हाइड्रोपावर लगानी, जीवन बीमा, उत्पादन, लघुवित्त, निर्जीवन बीमा, बैंक, विकास बैंक र अन्य सेक्टर बढेका छन् भने होटल तथा पर्यटन र म्युचुअल फन्ड भने घटेका छन्। फाइनान्स कम्पनीका लगानीकर्ताले गएको साता बढी जोखिम महसुस गरेर सेयर बिक्री गरेका थिए। आइतबार 171 कम्पनीको सेयर मूल्य बढेको छ भने 68को घटेको छ। 4को मूल्य स्थिर छ। नेप्सेका अनुसार आइतबार कुल 1,29,82,619 किता सेयर खरिद बिक्री हुँदा 6,25,72,35,624 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार बोटलर्स नेपाल बालाजुको सेयर 10% बढेको छ। त्यस्तै विन नेपाल लघुवित्तको 9.09, सामलिङ पावर कम्पनीको 7.46, नेपाल रिपब्लिक मिडियाको 7.37 र एनएमबी डिभेन्चरको 7.35%ले मूल्य बढेको छ। आइतबार सबैभन्दा धेरै सुपरमादी हाइड्रोपावरको सेयर सबैभन्दा धेरै 10%ले घटेको छ। त्यस्तै NIC Asia select fund 6.93, river falls power 6.45, 11% KBL debenture 5.25 र अपर हेवाखोला हाइड्रोपावरको 4.42%ले घटेको छ। आइतबार सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चरको सबैभन्दा धेरै 26 करोड 85 लाखको कारोबार भएको छ। त्यस्तै सुपरमादी हाइड्रोपावरको 24 करोड 45 लाख, सानीमा मिडल तमोर हाइड्रोपावरको 15 करोड 15 लाखको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पदको शपथ लिने बित्तिकै सक्रियतापूर्वक काम गर्ने भएका छन्। संचार माध्यमका अनुसार राष्ट्रपति पदको शपथ ग्रहण गरेको केही समयपछि ट्रम्पले करिब 100 कार्यकारी आदेशमा हस्ताक्षर गर्न सक्छन्। यी कार्यकारी आदेशहरू मार्फत ट्रम्पले वर्तमान बाइडेन सरकारका धेरै निर्णयहरू उल्टाउन सक्छन्। डोनाल्ड ट्रम्पले सत्ता सम्हालेको पहिलो दिनदेखि नै देशबाट भारी मात्रामा अवैध आप्रवासीहरूलाई निष्कासन गर्ने बाचा गरेका छन्। संचार माध्यमहरूसँग कुरा गर्दै ट्रम्पले देश निकाला प्रक्रिया चाँडै सुरु गर्ने बताएका हुन्। ट्रम्पका निकट सहयोगी स्टेफन मिलरका अनुसार यी कार्यकारी आदेशहरू 5 विषयमा केन्द्रित हुनेछन्। तीमध्ये व्यापक निर्वासन डिपोर्टेसन, दक्षिणी सीमा सिल गर्ने, ऊर्जा अन्वेषणमा लगाइएका प्रतिबन्धहरू हटाउने, महिलाको खेलमा ट्रान्सजेन्डर व्यक्तिहरूको सहभागिता रोक्ने र सरकारको कार्यक्षमतामा सुधार गर्ने आदेश छन्। ट्रम्प शनिबार बेलुकी नै वासिङटन पुगिसकेका छन्। सोही समयमा वासिङटन नजिकै भर्जिनिया स्थित ट्रम्पको गल्फ कोर्समा फायरवर्क्स गरिएको थियो, जसले ट्रम्पको राष्ट्रपतिको रूपमा शपथ ग्रहणको उत्सवको सुरुवात गरिसकेको छ। निवर्तमान राष्ट्रपति जो बाइडेनले फ्लोरिडाको पाम बीचमा रहेको रिपब्लिकनको बेसमा पठाएको वायुसेना विमानमा ट्रम्प आएका थिए। गत नोभेम्बर 5मा ट्रम्पले डेमोक्रेटिक उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गरेपछि आफ्नो शपथ ग्रहणको तयारी गरेका थिए। शनिबारको उनीसँगै श्रीमती मेलानिया, छोरी इभान्का र उनका श्रीमान जेरेड कुशनर पनि रहेका थिए। उपनगरीय भर्जिनियाको डल्स विमानस्थलमा आइपुगेपछि ट्रम्प वासिङटनको बाहिरी भागमा रहेको स्टर्लिङ भर्जिनिया स्थित आफ्नो गल्फ क्लब पुगेका थिए। एल्भिस प्रेस्लीको नक्कल गर्ने लियो डेजले ट्रम्प र प्रथम महिला सहित लगभग 500 पाहुनाहरूको स्वागत गरेका थिए। त्यस्तै उनले आतिशबाजी प्रदर्शन अघि आगामी राष्ट्रपति र प्रथम महिलालाई सम्मान गरेका थिए। एक सहयोगीले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै ट्रम्पले उनको प्रस्तुति हेरिरहेको देख्न सकिन्छ। आइतबार आफ्नो शपथ ग्रहणको पूर्व सन्ध्यामा वासिङटन सहरको क्यापिटल वन एरिनाभित्र समर्थकहरूसँगै 78 वर्षीय ट्रम्पले र्याली गर्ने कार्यक्रम रहेको छ। यसैगरी ट्रम्पको शपथ ग्रहण समारोह अमेरिकी क्यापिटल बाहिर खुल्ला ठाउँमा नहुने बताइएको छ, जहाँ अमेरिकी राष्ट्रपतिहरूको शपथ ग्रहण समारोह हुने गर्छ। खास गरी अत्याधिक चिसोको कारण यसपटक शपथ ग्रहण समारोह अमेरिकी क्यापिटलभित्र रहेको क्यापिटल रोटुन्डा हलमा आयोजना गरिनेछ। 40 वर्षमा यो पहिलो पटक हो जहाँ राष्ट्रपतिको शपथ ग्रहण समारोह खुल्ला ठाउँमा नभई घरभित्र भइरहेको छ। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सोक योललाई औपचारिक रूपमा पक्राउ गरिएको छ। आइतबार बिहान उनलाई औपचारिक रूपमा पक्राउ गरिएको हो। योलले यतिबेला महाअभियोगको सामना गरिरहेका छन्। केही दिनअघि सोल स्थित राष्ट्रपति निवासबाट उनलाई समातेर लगिएको थियो। यसअघि अदालतले उनको औपचारिक गिरफ्तारीका लागि कानून प्रवर्तन एजेन्सीको अनुरोध स्वीकार गर्ने कि नगर्ने भन्ने बारेमा विचार गरेको थियो। बुधबार कानून प्रवर्तन एजेन्सीका अधिकारीहरू राष्ट्रपति निवासभित्र भर्याङ लगाएर झ्यालबाट घरभित्र पसी योललाई हिरासतमा लिएका थिए। डिसेम्बर 3 मा मार्शल ल लगाएको र देशलाई राजनीतिक संकटमा धकेलेको मामिला उनीमाथि देशद्रोहको अभियोग लगाइएको छ। यसअघि डिसेम्बर 16मा दक्षिण कोरियाको एक अदालतले रिहाईको लागि एओलका वकिलहरूले दिएको याचिका खारेज गरेका थिए। डिसेम्बर 15मा एओलसँग 10 घण्टाभन्दा बढी समयसम्म सोधपुछ गरिएको थियो। त्यसपछि उनलाई सोल नजिकैको हिरासत केन्द्रमा पठाइएको थियो। सोधपुछको क्रममा उनी अधिकांश समय चुप थिए। उनीमाथिको अनुसन्धान आफैमा गैर कानूनी भएको एओलका वकिलहरूको तर्क छ।
हमाससँग युद्धविराम सम्झौता कार्यान्वयनका लागि इजरायलले पहिलो चरणमा रिहा गरिनुपर्ने 33 जना बन्धकहरूको सूची सार्वजनिक गरेको छ। बीबीसीका अनुसार यो सूचीमा अक्टोबर 7मा हमासले बन्धक बनाएका सबैभन्दा कान्छो र पाका बन्धक पनि समावेश छन्। कान्छा बन्धकमा 9 महिनाको उमेरमा बन्दी बनाइएका कफिर विवास रहेका छन्। उनले कैदमै दोस्रो जन्मदिन मनाइसकेका छन्। त्यस्तै पाका बन्धकमा 86 वर्षीय सलोमो मन्सुर रहेका छन्। उनलाई पनि पहिलो चरणमा रिहा गरिने अपेक्षा गरिएको छ। इजरायलले आफ्नो आधिकारिक एक्स एकाउन्टमा 33 बन्धकहरूको नामसहितको तस्बिर सार्वजनिक गरेको छ। हमासले युद्धविराम सम्झौता अन्तर्गत 3 जना इजरायली बन्धकको नाम सार्वजनिक गरेसँगै इजरायलले आफ्ना थप 33 जना नागरिकको नाम सार्वजनिक गरेको हो। यता हमासले 3 बन्धकको नाम सार्वजनिक गरिसकेको छ। हमासले टेलिग्राम पोस्ट गरे अनुसार 24 वर्षीय रोमी गोनेन, एमिली दमारी र डोरन स्टाइनब्रेसर रहेका छन्। 24 वर्षीय गोनेन सुपरनोभा फेस्टिभलबाट भाग्न खोज्दा हमलामा परेकी थिइन्। 28 वर्षीय एमिली दमारी ब्रिटिस इजरायली नागरिक हुन्। उनलाई किबुत्स कफार अजा क्षेत्रमा बन्धक बनाइएको थियो। यसअघि रिहा भएका बन्धकहरूले कैदमा हुँदा उनको सम्पर्क भएको बताएका थिए। त्यस्तै 31 वर्षीय डोरोन स्टाइनब्रेचर पशु चिकित्सक नर्स हुन्। किबुत्स कफार अजामा आफ्नो अपार्टमेन्टमा हुँदा हमासले आक्रमण गर्दा उनी बन्धक बनाइएकी थिइन्। यी 3 जना महिलाहरू युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गरिने बताइएको छ। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले बन्दीहरूको नाम नदिएसम्म युद्धविराम सुरु नहुने चेतावनी दिएका थिए। गाजा क्षेत्रमा युद्धविराम सुरु भएसँगै इजरायलका रक्षामन्त्री इटामार बेन गुइरले राजीनामा दिएका छन्। उनीसँगै वासर लाउफ र अमिचाई एलियाहुले आइतबार बिहान राजीनामा बुझाएका हुन्। बीबीसीका अनुसार उनीहरूको राजीनामासँगै संसदमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहु थप कमजोर भएका छन्। युद्धविराम सम्झौताका कट्टर विरोधीको छवि बनाएका बेन गुइर अति दक्षिणपन्थी विचारधाराका पक्षपाती हुन्। उनले क्याबिनेटमा गाजामा हमास विरुद्धको सैन्य कारबाहीलाई जारी राख्न दबाब दिँदै आएका थिए। उनले राजीनामा पेश गर्दै युद्धविराम सम्झौतालाई आतंकवादको पूर्ण विजयको संज्ञा दिएका छन्। यद्यपि उनले सरकार ढाल्न भूमिका भने नखेल्ने स्पष्ट पारेका छन्। गाजा क्षेत्रमा निर्धारित समयभन्दा 3 घण्टा ढिला युद्धविराम हुँदा इजरायलको आक्रमणमा परी 19 प्यालेस्टाइनी मारिएका छन्। गाजा सिभिल डिफेन्सका प्रवक्ता महमुद बसलले 19 प्यालेस्टाइनी मारिएको पुष्टि गरेको अल जजिराले जनाएको छ। आक्रमणमा परी 36 जना घाइते भएका छन्। उनका अनुसार पछिल्लो 3 घण्टा रफामा 1, खान युनिसमा 6, गाजा सिटीमा 9 र उत्तरी क्षेत्रमा 3 जनाको मृत्यु भएको छ। टर्कीको एजियन सागरमा रबरको डुङ्गाबाट खसेर 3 अवैध आप्रवासीको मृत्यु भएको छ। अन्य 3 जना बेपत्ता भएका छन्। आप्रवासी बोकेको डुङ्गाले सुरक्षा बलको चेतावनीको व्यवस्था गर्दा तटीय सहर कुसादासी नजिकै दुर्घटना भएको हो। डुङ्गा भाग्न खोज्दा धेरै आप्रवासी समुद्रमा खसेका थिए। तटरक्षक दलले 32 जनालाई उद्धार गरेको छ भने अन्य 3 जनाको शव निकालेको छ। खोज र उद्धार कार्य जारी रहेकाले 3 जना अझै बेपत्ता छन्। आप्रवासीहरू गैरकानूनी रूपमा ग्रीक टापुमा पुग्ने प्रयास गरिरहेका थिए। टर्की हुँदै युरोप पुग्ने प्रयास गरिरहेका आप्रवासीहरूका लागि एजियन सागर लामो समयदेखि प्रमुख मार्ग रहेको छ। अन्तमा खेलखबर। नेपाली क्रिकेटर सन्दीप लामिछानेले सन्यास लिने संकेत गरेका छन्। नेपाली क्रिकेट टिमका लेग स्पिनर समेत रहेका लामिछानेले सामाजिक सञ्जालमा राखेको एक भावुक पोस्टपछि फ्यानहरू त्यस्तो अड्कल गरिरहेका छन्। शनिबार राति सबैलाई धन्यवाद दिँदै उनले लेखेको पोस्ट मार्फत यो देश र यस सुन्दर राष्ट्रका अविश्वसनीय मानिसहरू सधैँ मेरो साथमा उभिएका छन्। मेरो यात्राको हरेक पाइलामा अटल समर्थन प्रदान गर्दै तपाईँको माया र प्रोत्साहन मेरो लागि संसारको अर्थ हो र सधैँभरि मेरो हृदयमा विशेष स्थान राख्नेछ भनेर लेखेका छन्। यसअघि एक किशोरीसँग नाम जोडिएपछि सन्दीप केही समय खेल क्षेत्रबाट टाढा रहनु परेको थियो। तर पछि पाटन उच्च अदालतले सफाई दिएसँगै उनी पुनः नेपाली क्रिकेटमा फर्केका हुन्। भर्खरै सकिएको एनपीएल कपमा सन्दीपले उत्कृष्ट प्रदर्शन गर्न असफल भए। जय ट्रफीमा भने उनको प्रदर्शन औसत रह्यो। भर्खरै 24 वर्ष मात्र पुगेका सन्दीपले सन्यास आशयको स्ट्याटस लेख्नलाई स्वाभाविक मानिएको छैन। यसले क्रिकेट समर्थकमा तरङ्ग पैदा गरेको छ। यसबारे विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। कसैले खेल जीवनबाट सन्यास नलिन अनुरोध गरिरहेका छन् भने कतिपयले भने नघुर्क्याउन आग्रह गरेका छन्। कतिले चाहिँ ह्याप्पी रिटायरमेन्ट लेखेका छन्। पछिल्लो समय राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका सन्दीपले जय ट्रफी प्रतियोगितामा अम्पायरले गरेको निर्णयप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका थिए। उनले नेपालको अम्पायरिङको स्तरमा ठूलो सुधार आवश्यक रहेको बताएका थिए। एक दिवसीय खेलमा सबैभन्दा कम खेल खेल्दै 100 विकेट लिएर विश्व कीर्तिमान बनाएका सन्दीपको खेल पछिल्लो समय भने खस्किएको छ। गत महिना सकिएको नेपाल प्रिमियर लिग एनपीएलमा पनि उनले खराब प्रदर्शन गरेका थिए। हालै सकिएको जय ट्रफीमा भने उनले औसत प्रदर्शन गरे। अम्पायरिङप्रति औंला उठाएपछि नेपाल क्रिकेट संघ क्यान र सन्दीपबीच सम्बन्ध चिसिएको आशंका गरिएको छ। यसैकारण उनले सन्यासको संकेत गरेको हुन सक्ने अनुमान छ। र नेपाली खोखो खेलको लागि आजको दिन ऐतिहासिक हुनेछ। भारतमा भइरहेको पहिलो खोखो विश्वकपमा नेपालको पुरुष र महिला दुवै टोली फाइनलमा पुगेको छ। आज पुरुष र महिला दुवै टोलीको फाइनल खेल हुँदैछ र दुवैतर्फ नेपालले उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्नेछ। महिलातर्फको फाइनल खेल बेलुकी 7 बजे सुरु हुनेछ र पुरुषतर्फको फाइनल खेल त्यस लगत्तै राति 8:15 सुरु हुनेछ। दुवै खेल नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा हुनेछ। खोखो खेल खासै चर्चित नभए पनि अहिले भइरहेको खोखो विश्वकपबाट पनि यस खेलले राम्रै चर्चा पाएको छ। पहिलो पटक विश्वकप हुँदा नै नेपालको पुरुष पुरुष र महिला टोली फाइनल पुगेपछि नेपालमा पनि अहिले खोखो खेलको बारेमा चर्चा बढेको छ। कुनै हल्ला नगरिकन चुपचाप एक महिना क्लोज क्याम्प राखेर भारतको नयाँ दिल्ली पुगेको नेपाली खोखो टोलीले विश्वकपमा सनसनी मचाउँदा अहिले समग्र नेपाली खेल जगतमा खोखो खेलको पनि चर्चा धेरै छ। अहिलेसम्म नेपालबाट कुनै पनि खेलले विश्वकपमा यो स्तरको प्रदर्शन गरेको यो पहिलो पटक हो। नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जनले यस विश्वकपबाट खोखो खेललाई चिनाउने र चिनाउने अवसर पाएको बताए। फाइनल पुगेका कुल 4 मध्ये 3 टोली अपराजित छन्। महिलातर्फ नेपाल र भारत दुवै अपराजित रहँदै फाइनल पुगेका हुन्। पुरुषतर्फ भारत अपराजित रहेर फाइनल पुग्दा नेपालले भने एक खेल मात्र हारेको छ। पहिलो खेलमा भारतसँग पराजित भएपछि नेपालले त्यसयता सबै खेल जितेर फाइनलसम्मै पुगेको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।